सुनसान ठाउँको एक्लो घरमा जन्मिएका रोल्पाका वैज्ञानिक लोकेन्द्र वस्नेत, जसले केही वर्ष अगाडि हेलिकप्टर बनाएर उडाएका थिए, तर कसैको साथ नमिलेपछि उनको सपना त्यत्तिकै टुट्यो।
मैले हेलिकप्टर, पानीबाट विद्युत अनि त्यसपछि जहाज पनि बनाएको थिएँ। सरकार, गाउँपालिका, वडा अध्यक्षहरू त्यहाँहरूले पनि अलि नहेरेको जस्तो लागेर गाउँकै मान्छेले पनि अब हुन लाग्यो के गर्न थाल्यो भने अलि त्यो खुट्टा तान्ने रहेछन् भन्ने बुझियो।
हजुर। बहुप्रतिभाशाली अद्भुत क्षमताका धनी लोकेन्द्र वस्नेत, जसले माहुरी जस्तै दिनभरि रातभरि मेहनत गरिरहन्छन्, अहिले करिब 3 किलोमिटर टाढाबाट पानी लिएर लोभलाग्दो कृषि गरिरहेका छन्। दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला हामी रोल्पा जिल्लाको रुन्टिगढी गाउँपालिका वडा नम्बर 6 को डुब्रिङ गाटिना भन्ने स्थानबाट अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, हामी देख्न सक्छौँ हाम्रो एकदमै मेहनती लोकेन्द्र वस्नेत सर झमझम पानी परिरहेको अवस्थामा पनि अहिले तरकारी खेतीको कार्यमा व्यस्त हुनुहुन्छ। हामी किसानले धेरै मेहनत गर्छौँ तर अलिकति बजार भाउ नपाइरहेको अवस्था छ। लोकेन्द्र सर, अहिले पानी परिरहेको अवस्था छ, त्यही पनि यो बारीमै व्यस्त हुनुहुन्छ। के छ अहिले, कति सक्यो, के गर्दै हुनुहुन्छ अहिले?
अब कामहरू त सिद्धिँदैन सर, अब बिस्तारै भइरहेछ, त्यही पनि अब भइरहेछ सर, यस्तै हो।
हजुर।
अब पानी त अब पर्दैछ, अब घरतिर जानु पनि पर्ने होला सर।
ए जे होस्, अब चाहिँ हामी लाग्नुपर्छ होइन घरमा।
हजुर। हजुर हजुर।
ल सर, जाउँ है त। ल
हुन्छ सर, हस्।
दर्शकवृन्द, एकदमै पानी परिरहेको छ। हामी देख्न सक्छौँ लोकेन्द्र वस्नेत सरको यो जुन तरकारी बगैँचा, यहाँनिर टमाटर छ, खुर्सानी छ, धेरै कुराहरू छन् होइन। एकदमै सर चाहिँ आइरहनु भएको छ, पानी परिसकेको छ त्यही भएर। सर, सुरुमा स्वागत छ हजुरलाई।
धन्यवाद सर।
के छ, आरामै हुनुहुन्छ?
एकदम सन्चै आरामै भन्नुपर्छ सर।
हामी धेरै वर्षपछिको भेटघाट भयो तपाईँसँग है।
हजुर भइसक्यो सर, केही वर्ष नै भइसक्यो, 1-2 वर्षपछि नै भेट भयौँ सर।
हजुर, अहिले हजुरले चाहिँ कृषिमा चाहिँ जे होस् मेहनत गर्दै हुनुहुन्छ है।
हजुर मेहनत गर्दैछु सर।
हजुर, के कति के के ऊहरू लगाउनु भएको छ तरकारीहरू तपाईँले?
टमाटर, खुर्सानी त्यही हो सर, अरू त छैन सर, अब त्यही नै हो।
हजुर, पहिला पहिला तपाईँले धेरै मेहनत पनि गर्नुभयो, धेरै वस्तुको आविष्कार पनि गर्नुभयो होइन। त्यो कुराहरू चाहिँ अलिकति त्यो आर्थिकै समस्याले गर्दाखेरि छोड्नु भएको कि कस्तो?
हजुर हो, आर्थिकै समस्याले गर्दाखेरि हो। अब हामी चाहिँ त्यसरी लाखौँ करोडौँ रुपियाँ खर्च गर्ने त्यस्तो हैसियत चाहिँ भएको मान्छे चाहिँ होइन। एउटा नर्मल एउटा गाउँघरको पहिलेदेखि अब हामी त्यति धेरै धनी त्यस्तो व्यक्ति त होइन, नर्मल घर परिवारको भएर गर्दाखेरि चाहिँ त्यस्तो मैले हेलिकप्टर, पानीबाट विद्युत अनि त्यसपछि जहाज पनि बनाएको थिएँ।
हजुर हजुर हजुर
अनि त्यस्तै बनाउँदा पनि अब भएन त्यस्तो। अब कुनै देश एउटा सरकार, गाउँपालिका, वडा अध्यक्षहरू त्यहाँहरूले पनि अलि नहेरेको जस्तो लागेर अहिले चाहिँ म मेसिन स्काइभेटर पनि चलाउँछु।
हजुर।
अनि अहिले स्काइभेटर र अहिले कृषिमा बर्खाको समयमा कृषिमा, हिउँदा लाग्यो भने चाहिँ मेसिन चलाउने अपरेटर गर्छु अहिले म।
ए, अनि अहिले एकदमै हामी तपाईँले गरेको यो कृषि कार्यको करेसाबारीमा पनि पुग्यौँ होइन। एकदमै त्यहाँनिर चाहिँ लटरम्म टमाटर फलेका छन्, खुर्सानी फलेका छन् होइन।
हजुर हजुर
विभिन्न त्यहाँनिर चाहिँ तरकारीहरू देख्न सक्छौँ, टिमुर पनि फलिरहेको अवस्था छ।
हजुर।
यो कृषि त तपाईँले मेहनत धेरै गर्नुभएको रहेछ। यो पाइप चाहिँ कति टाढाबाट लिनुभएको छ हजुरले?
धेरै नै टाढा छ सर, लगभग 2-3 किलोमिटर टाढाबाटै ल्याएको छ सर।
हजुर, लगभग 3 किलोमिटरभन्दा बढी छ होइन।
हजुर हजुर हजुर।
अब यहाँनिर तपाईँले दुःख मेहनत गर्दै गर्दा यो तपाईँको परिश्रमको एउटा भनौँ न मेहनतको लगानीको यो एउटा प्रतिफल नपाउने हो कि भन्ने पनि चिन्ता छ। बाटोघाटो पनि एकदम टाढा रहेछ होइन?
हजुर हजुर।
कसरी लानुहुन्छ यहाँबाट, बोकेरै हो लाने?
यहाँदेखि चाहिँ कति लगभग आधी घन्टा जति बोकेर लानुपर्छ।
ओहो
आधी घन्टापछि चाहिँ बाटोमा आइपुग्छ। आइपुगेपछि चाहिँ हुन्छ। तर नजिक बाटो आएको छ स्कुलसम्म, स्कुलसम्म आएको बाटोले चाहिँ त्यो काम छैन, किनभने अब उकालो छ सिधै, त्यो उकालोमा चाहिँ गाडीहरू चढ्दैन। नजिक भएर बाटो नजिक भएर मात्र काम छैन, राम्रो बाटो भेट्नलाई आधी घन्टा बोकेर लानुपर्छ।
ओहो, भनेपछि यहाँ खेती गर्नमा पनि मेहनत पर्यो, उता बोकेर लान पनि मेहनत गर्नु पर्यो होइन?
हजुर हजुर
एकदमै दुःख रहेछ। अब यसमा तपाईँले यो काम थाल्दै गर्दा घर परिवारबाट पनि जे सपोर्ट मिलेको देखेँ होइन?
हजुर
के भन्नुहुन्छ बुवाले चाहिँ तपाईँले आँटेपछि सबै गर्नुपर्छ है भनेर हौसला कतिको दिनुहुन्छ?
हजुर हजुर। दिनुहुन्छ, जे होस् हरेक काममा जे होस् अलिकति सपोर्टहरू गरिरहनु भएको हुन्छ।
हजुर, जे होस् बुवा आमाबाट दिदी बहिनीहरूबाट सपोर्ट चाहिँ पाउनु भएको छ होइन?
हजुर हजुर। एकदमै पाइरहेको छु सर।
अब जे होस् आर्थिक रूपमा त अब नपाए पनि, किनभने घरको जिम्मेवार व्यक्ति नै हजुर हुनुहुन्छ, तर विभिन्न एउटा भनौँ न तपाईँले खेती गर्दै गर्दा विभिन्न गोडमेलका कामहरूदेखि लिएर हरेक कुरामा बहिनीहरूले पनि सपोर्ट गरिरहनु भएको छ होइन र?
हजुर हजुर। गरिरहनुहुन्छ।
हजुर। अनि अब तपाईँ जस्तो एउटा सम्भावना बोकेको धेरै कुराको एउटा भनौँ न प्रतिभादेखि लिएर धेरै दिमागी क्षमताको हिसाबले पनि धेरै अगाडि हुनुहुन्छ, तर यति कुराहरू चाहिँ हुँदै गर्दाखेरि किन चाहिँ कसैले चाहिँ हजुरलाई चाहिँ सहयोगको अथवा कुनै केही दिँदैन? जस्तो सरकारले देखि लिएर कृषि गर्दाखेरि पनि सायद अनुदान पाउनु भएन होला, अनि जुन वैज्ञानिकको काम गर्दाखेरि पनि कतैबाट चाहिँ त्यस्तो सरसहयोग आएन, कोही बोलिदिने मान्छे नभएर हो अथवा कसरी चाहिँ तपाईँ पछाडि पर्नुभयो सर?
यस्तो हुने रहेछ कि सर, अब एउटा धनी धेरै धनाढ्यहरू त्यस्ता व्यक्तिहरूलाई चाहिँ हरेक माथिबाट सेटिङ मिलाएर जसरी पनि काम गर्ने रहेछन्। तर हामी जस्तो गरिब दुखी यस्ता मान्छेलाई चाहिँ अब आउने सहयोग पनि उनीहरूलाई चाहिँ मिलाएर सेटिङ मिलाएर खान्छन् होला जस्तो लाग्छ है सर मलाई त।
हजुर हजुर। अहिलेसम्म कृषि गर्दाखेरि पनि सरकारबाट के पाउनु भएको छैन त्यस्तो अनुदान?
त्यस्तो छैन छैन सर, छैन।
हजुर
बाटोघाटो ल्याइदिन्छु भन्ने हाम्रो गाउँका यहीँ नेताहरूले, अब यहीँ वडा अध्यक्षहरूले बाटो ल्याइदिन्छु भन्ने, ल्याइदिन्छु भन्लाको 5-6 वर्ष भइसक्यो, खै अहिलेसम्म बाटो आइपुग्दैन।
हजुर
त्यहाँको त्यस्तो विकासहरू पनि गर्नुभएको छैन जस्तो लाग्छ मलाई अहिले खासै।
हजुर। भनेपछि कृषि गर्दै गर्दाखेरि पनि कुनै त्यस्तो हौसला पाउनु भएको छैन?
छैन त्यस्तो हौसला दिने जस्तो हाम्रो यहाँ गाउँमा यो के भन्छ गाउँमादेखि लिएर हरेक यो वडामा त्यस्तो दिने खालको मान्छे चाहिँ पाएको छैन सर।
हजुर, अनुदान पनि मिलेको छैन।
उल्टै अब काम गर्दाखेरि अब 1 क्विन्टल मल लिएर त्यसमा राखेर पोहोर साल धेरै कृषिमा घाटा पनि लाग्यो अलिकति। अब एउटा बोटमा एक मुठी जति मल हालिदिनु पर्छ भनेर मल हालिदिएँ सर, त्यसमा त बर्बाद भयो मलाई, पोहोर साल झन् घाटा लागिहाल्यो।
हजुर
तर झन् गाउँकै मान्छेले पनि अब हुन लाग्यो के गर्न थाल्यो भने अलिकति खुट्टा तान्ने रहेछन् भन्ने बुझियो।
हजुर हजुर। भनेपछि हौसला दिनुको साटो खुट्टा तान्ने एउटा मेहनत गर्ने सङ्घर्षशील युवाले चाहिँ गर्दै गरेको कुरामा सपोर्ट चाहिँ पाउनु भएन।
हजुर हजुर हजुर। थाहा नभएको कुरा कसरी गर्छन् के गर्छन् भन्दाखेरि अब धेरै मल हालिदिएर उ गरेपछि बढ्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर गर्दाखेरि कतिपय मऱ्यो होला, कतिपय बढेर धेरै ठुलो बोट भएर राम्रो फल दिएन, त्यसले बढ्ने मात्रै गर्यो।
हजुर हजुर। भनेपछि अहिले यो वर्ष चाहिँ जे होस् ठिक ठिकै लगानी जे होस् प्रतिफल चाहिँ पाउनुहुन्छ भन्ने आश छ होइन?
हजुर एकदमै सर, यो वर्ष त घाटा भन्ने कुरा हुँदैन भन्ने मैले सबै अनुमान गरिसकेको छु।
हजुर हजुर
घाटा चाहिँ हुँदैन यो वर्ष, एकदम राम्रो छ। बारीमा पनि पोहोर सालको भन्दा डबलै छ सर।
हजुर
यो वर्ष कति लगभग टोटल 8-10 हजार बोट छन् टमाटर र खुर्सानी लागेर, घाटा भन्ने हुँदैन यो वर्ष।
हजुर।
पोहोर साल चाहिँ लगभग त्यसै 7-8 6-7 हजार थियो।
ए हजुर।
हजुर
ठिक छ, हामी अन्तिममा छौँ। अब तपाईँको सङ्घर्ष जति पनि जसले चाहिँ जसले दुःख गरेको छ त्यही दुःखी व्यक्तिहरूले बुझ्नुहुन्छ होइन?
हजुर।
हिजोको दिनमा पनि हामीले सकेसम्म सरकारबाट के अरे सम्मान पाउनुपर्छ अथवा सरकारले सपोर्ट गर्नुपर्छ भनेर हामीले तपाईँका जुन आविष्कारका कुराहरू पनि देखाएका थियौँ। आज कृषि गर्दै गर्दाखेरि पनि हामी तपाईँको प्रोत्साहन स्वरूप हामी यहाँसम्म आएर एउटा रिपोर्टिङ तयार पारेका छौँ र जे होस् केही गर्नुपर्छ, गरेका व्यक्तिलाई हौसला दिनुपर्छ भन्ने पनि हाम्रो मान्यता हो। र अन्तिममा के भन्नुहुन्छ, देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू धेरै विदेशमा पनि हुनुहुन्छ, नेपालमा केही सम्भावना छैन भनेर विदेश पलायन हुनुभएको छ, उहाँहरूलाई दिने सन्देश के हो हाम्रो लोकेन्द्र सरको?
हाम्रो देशमा सम्भावनै सम्भावना भएको एउटा नेपाल देश हो।
हजुर
हामीले जे गरे पनि असफलता भन्ने पाउँदैनौँ, असफलता पाउँछौँ मात्र अरूको कसैले नराम्रो भनिदिने, गरिरहेको कामलाई पनि राम्रो छैन भनिदिने, अब राम्रो हुँदा हुँदै पनि यो राम्रो हुँदैन भन्नेलाई चाहिँ फरक खालको हो, त्यो हुँदैन, त्यस्तो असफलता पाउने स्वाभाविक हो। तर हामीले गर्ने भने नेपाल देशमा जे पनि सफलता छ, राम्रोसँग गऱ्यौँ, मिहिनेत गऱ्यौँ भने हरेक चिजमा असफलता भन्ने कुरै छैन सर, हरेक चिजमा सफलता छ।
हजुर
मैले धेरै कामहरू गरेँ, सफलतै पाइरहेको छु।
हो
सुरुमा मैले मोबाइल पसलहरू, मोबाइल सेन्टरको मोबाइल टेक्निकल सम्बन्धी मैले सबै काम गर्छु। मैले रेडियो, घडी, टिभी, ल्यापटप, कम्प्युटर पनि बनाउने गर्छु।
हजुर
त्यसपछि यो ज्योतिष विज्ञान पनि होलिरमा 2076 सालमा खोलेको मैले।
हजुर
2076 सालमा ज्योतिष विज्ञानमा ओखलढुङ्गादेखिसम्म मान्छे आउनुहुन्थ्यो। अनि त्यसपछि ज्योतिष विज्ञानपछि मैले चाहिँ नेपाल पुलिसमा चाहिँ अब त्यस्तै भयो, अब अलिकति पैसा घुसपिस खाने मान्छेहरू हुने कारणले गर्दाखेरि म भएन, नत्र पनि यति बेलासम्म नेपाल पुलिसमा पनि 5 वर्ष जति मैले जागिर खाएको हुन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यसपछि लाएर त्यसपछि मैले के गरेँ भनेपछि अब त्यही हेलिकप्टरहरू अब केही नहुँदो रहेछ, हेलिकप्टर, प्लेन, पानीबाट विद्युतहरू यस्तै निकाल्ने बनाउने आविष्कारको कामतिर लागेपछि केही हुन्छ कि, केही राम्रो भविष्य बन्छ कि भन्ने सोचले गर्दाखेरि गरेँ।
हजुर
तर पनि न गाउँपालिकाको मान्छेले कुनै केही वास्ता गर्यो, न गाउँको मान्छेले वास्ता गर्यो, न कुनै अध्यक्षहरूले, न कुनै संस्थाहरूले, कुनैले पनि वास्ता नगरेपछि, मेरो कुरा कसैले पनि त्यति नसुनिदिएपछि, त्यसले ध्यानमा नल्याइदिएपछि त्यसलाई छोडेर मेसिन अपरेटर बने।
हजुर हजुर
मेसिन अपरेटरबाट पनि जे होस् ठिकै छ, राम्रै छ। अब मेसिन अपरेटरबाट नि कमाइरहेको छु। जे होस् अब पानी नपर्दाखेरि हिउँदमा भइरहन्छ, काम चलिरहन्छ। तर आजकल बर्खाको सिजन हो, त्यसमा त्यो सिजन बर्खाको सिजनलाई त्यत्तिकै बसेर फाल्टु गर्नुभन्दा केही काम गर्नुपर्छ है भनेर चाहिँ पोहोरदेखि मैले टमाटर खुर्सानी लगाउने काम गरिरहेको छु र यो वर्ष चाहिँ फाइदा हुन्छ भन्ने मलाई लाग्छ सर।
हजुर। ठिक छ। तपाईँको एउटा सङ्घर्षले, तपाईँको क्षमता, तपाईँको सिपले गर्दाखेरि अन्य व्यक्तिले पनि आफ्नै देशमा चाहिँ सिप सिकेर केही गर्नुपर्छ भन्ने अवश्य पनि उहाँहरूलाई पनि एउटा चेतना हुनेछ, हौसला मिल्नेछ भन्ने छौँ। र हामी तपाईँसँगको दुःख सङ्घर्षको कुराहरू जति गरे पनि सकिँदैन। धेरै एउटा घरको जिम्मेवार व्यक्ति भएर, बुवा पछिको जिम्मेवारी व्यक्ति भएर बहिनीहरू भाइहरूलाई चाहिँ पढाइरहनु भएको छ, हरेक कुराहरूमा सपोर्ट गरिरहनु भएको छ। तपाईँको कामलाई धेरै धेरै सम्मान गर्छौँ र तपाईँको सङ्घर्षको जति तारिफ गरे पनि सकिँदैन। जीवनमा दुःख सङ्घर्ष साँच्चीकै एउटा व्यक्तिले मात्रै पनि कति धेरै सङ्घर्ष गर्नुपर्दो रहेछ भन्ने कुरा तपाईँको यो भिडियो हेरिसकेपछि सबैले यो पाठ चाहिँ सिक्नुहुनेछ भन्ने हामी चाहिँ अनुमान गर्न सक्छौँ। र अहिलेको बसाइबाट हामी छुट्टिन्छौँ सर, है त।
हस् सर, नमस्कार।
हस्।